दर्शकवृन्द नमस्कार। के तपाईलाई थाहा छ फेक रेस्क्यु भनेको के हो? आज हामी तपाईहरूलाई यही फेक रेस्क्युको बारेमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तीनजना पर्वतारोहीको स्वास्थ्यमा समस्या आएको भन्दै बिहानको 11:15 मा काठमाडौँबाट लुक्लाका लागि हेलिकप्टर उड्यो। 12 बजे लुक्ला पुग्यो। 12:22 मा डिम्बोचेका लागि उड्यो। 12:40 मा डिम्बोचेबाट लुक्लाका लागि उड्यो। त्यहाँबाट बिरामी बोकेर 12:55 मा लुक्ला आइपुग्यो। लुक्लाबाट 1:15 मा काठमाडौँका लागि उड्यो। काठमाडौँमा अपराह्न 2 बजे आइपुग्यो। 2:20 मा बिरामीलाई अस्पताल पठाइयो। यो उडान तालिका अनुसार काठमाडौँ ल्याइएका 3 पर्वतारोहीबाट बिमा बापत क्रमशः 3125 अमेरिकी डलर, 3124 अमेरिकी डलर र 4723 अमेरिकी डलर बिमा बापत भुक्तानी लिएको देखिएको छ। जबकि लुक्लाबाट काठमाडौँ एउटा चार्टर्ड फ्लाइटको अधिकतम 2025 अमेरिकी डलर पर्ने गर्दछ। लुक्लाबाट रेस्क्युका नाममा बिरामीलाई काठमाडौँ ल्याएपछि बिमा दाबी गर्न अनिवार्य अस्पताल पठाउनुपर्छ। अस्पताल पठाइएपछि यी तीनजना विदेशीबाट उपचार बापत 5288 अमेरिकी डलर बिमा दाबी लिइयो। एभरेस्ट एक्सपिरियन्स एन्ड असिस्टेन्ट प्रणालीले गरेको यो धन्दाको पर्दाफास केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको हो। यसरी रेस्क्युका नाममा विभिन्न रेस्क्यु कम्पनीले विदेशी पर्वतारोहीमाथि गरेको फेक रेस्क्युको यो एउटा उदाहरण मात्रै हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एभरेस्टले माथि दिएका उडान तालिका अनुसार समेटेका विदेशी पर्वतारोहीलाई रेस्क्युको नाममा यस्तोसम्म धन्दा गरेको छ कि तीनजना बिरामी पर्वतारोहीलाई एउटै चार्टर्ड हेलिकप्टरमा ल्याएर फरक फरक प्यासेन्जर एन्ड कार्गो मेनिफेस्ट बनाएर बिमा रकम दाबी गरेको देखिएको छ। एभरेस्टले माथिका तीनजना विदेशी पर्वतारोहीलाई ल्याएको हेलिकप्टरमै त्यसअघि अन्य तीनजना पर्वतारोहीलाई काठमाडौँसम्म ल्याएको विवरण तयार गरेर बिमा रकम बुझेको देखिएको छ। एकै मितिमा समय फरक पारेर बिमा भुक्तानी दाबी गरिएको छ। एभरेस्टले सुरुका तीन विदेशीलाई काठमाडौँबाट लुक्ला लैजान बिहान 10:15 बजे हेलिकप्टर उडेको देखाएको छ। 11 बजे त्यो हेलिकप्टर लुक्ला पुग्छ। 11:22 मा लुक्लाबाट गोरख बेसका लागि उड्छ। 11:37 मा गोरख बेस पुगेको हेलिकप्टर 11:40 मा लुक्लाका लागि उड्छ। लुक्लामा 11:55 मा आइपुग्छ। लुक्लाबाट 12:15 मा काठमाडौँका लागि उड्छ र 1 बजे काठमाडौँ आइपुग्छ। काठमाडौँ आइपुगेपछि अस्पतालका लागि 11:20 मा पर्वतारोहीलाई पठाइन्छ अनि बिमा रकम बुझ्छ। सिआइबीका एक अनुसन्धान अधिकृतले भने, एउटै हेलिकप्टर कसरी 10:15 र 11:15 मा लुक्लाका लागि उड्न सक्छ, जबकि एभरेस्टले बनाएको मेनिफेस्ट अनुसार फरक फरक पर्वतारोहीको उद्धार गरेको देखिन्छ। यो सम्भव छैन। सिआइबीका एक अनुसन्धान अधिकृतका अनुसार एभरेस्टले चार्टर्ड फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरेर बिमा बापत भुक्तानी बुझेको देखिन्छ। रेस्क्यु फ्लाइट गर्दा एकजना बिरामीलाई मात्रै हेलीमा समेट्नु पर्नेमा एभरेस्टले उल्टै हेली चार्टर गरेर काठमाडौँ ल्याएको देखिन्छ। सिआइबीले पर्दाफास गरेको कम्पनीमध्ये नेपाल चार्टर्ड सर्भिस प्रणालीले त चारजना विदेशी नागरिकलाई एभरेस्टकै जस्तो चलाकी अपनाएर बिमा रकम हत्याएको देखिन्छ। एक नेपाली र चार विदेशीलाई चारवटा फ्लाइट गरेर रेस्क्यु गर्नुपर्नेमा चार्टर्ड गरेर एउटै हेलीमा ल्याएको देखिएको छ। लुक्लाका लागि यात्रुको मेनिफेस्ट बनाएर चार्टर्ड हेली मार्फत काठमाडौँ ल्याइएका चार विदेशीबाट नेपाल चार्टर्ड एभरेस्टले क्रमशः 7800, 4500, 9400 र 9400 अमेरिकी डलर बिमा बापत असुलेको देखिन्छ। तीनजनाबाट 31,000 अमेरिकी डलर बिमा बापत बुझेको नेपाल चार्टर्डले अस्पताल पुर्याएर 11,890 डलर अतिरिक्त बिमा बुझेको सिआइबीको अनुसन्धानले देखाएको छ। तर यी चारैजना साँच्चीकै बिरामी भने होइनन्। सिआइबीले भन्यो, सामान्य लेक लागेकाले 300 देखि 500 मिटर तल पैदल झरेपछि आफै नर्मल अवस्थामा आउँछन्। तर एभरेस्टले बिमा रकम हत्याउन पर्वतारोहीलाई जबरजस्ती रेस्क्युका नाममा हेलिकप्टर प्रयोग गर्न बाध्य पारेको देखिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
माथिका 4 जना मध्ये 2 जना श्रीमान श्रीमती हुन्। 4 जनालाई छुट्टा छुट्टै रेस्क्यु गरेको बिल तयार गरेर बिमा दाबी गरिएको थियो। यतिसम्म गरिएको भेटियो कि चार्टर्ड हेलीको मेनिफेस्ट बनाउँदा फरक फरक हस्ताक्षर गरेको देखिन्छ। सिआइबीका अनुसन्धान अधिकृतले लोकान्तरसँग भने, रेस्क्यु कम्पनीहरूले पहिल्यै पर्वतारोहीको बिमा पोलिसी छ कि छैन हेर्ने र रहेछ भने कसरी फेक रेस्क्यु गर्न सकिन्छ भनेर दाउ हेर्ने गरेको देखिएको छ। सिआइबीका अनुसार यो घटनामा पूर्ण रूपमा पीडित बिमा कम्पनीहरू छन्। रेस्क्यु कम्पनीसँग अस्पतालको समेत मिलेमतो देखिन्छ। अस्पतालको नाम नबताउने शर्तमा सिआइबीका ती अनुसन्धान अधिकृतले भने, सीमित अस्पतालसँग सेटिङमा बिरामी भन्दै पर्वतारोहीलाई पुर्याउने र कागजात बनाएर बिमा रकम भुक्तानी बुझ्ने गरेको अनुसन्धानबाट खुलेको छ। 2022 यता 300को हाराहारीमा फेक रेस्क्यु भएका छन्। सिआइबीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शिवकुमार श्रेष्ठका अनुसार सन् 2022 देखि यता माउन्टेन रेस्क्यु प्रणाली, एभरेस्ट एक्सप्रेस र नेपाल चार्टरले 300को हाराहारीमा पर्वतारोहीलाई बिरामी भन्दै रेस्क्यु गरेको देखिन्छ। प्रारम्भिक छानबिनका क्रममा हालसम्म यी कम्पनीले बिमा दाबी बापत 19.79 मिलियन अमेरिकी डलर बुझेको देखिन्छ। एसएसपी श्रेष्ठले लोकान्तरसँग भने, नेपालको अन्तर्राष्ट्रिय छविमा समेत आँच पुर्याउने गरी रेस्क्यु कम्पनीहरूले अनाधिकृत रूपमा विदेशी पर्वतारोहीबाट बिमा रकम भुक्तानी बुझिरहेको देखिएपछि 4 महिना लामो अनुसन्धान गरेर 3वटा कम्पनीका सञ्चालक र प्रबन्धकलाई नियन्त्रणमा लिएका हौँ। अझै अनुसन्धान जारी छ। माउन्टेन रेस्क्युका सञ्चालक जयराम रिजाल र प्रबन्धक विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र operation manager Vivek Raj Thapaliya, Everest experience and एसेसका सञ्चालक मुक्ति पाण्डे र प्रबन्धक सुभाष केसीलाई पक्राउ गरेको सिआइबीले जनाएको छ। लोकान्तरका लागि सुभाष गोतामेको स्टोरी।